यहाँ मल्टिपार्टी डेमोक्रेटिक सिस्टम छ नम्बर एक। त्यहाँ जुन खालको भ्रष्टतन्त्र छ यहाँ त्यो छैन। यहाँ विधिको थितिको शासन छ। त्यस कारणले गर्दाखेरि तपाईँ कल्पनै नगर्नुहोस्। त्यसपछि यहाँ जिम्मेवार शासन प्रणाली छ, के छैन यहाँ। त्यसै असन्तुष्ट भएर हुन्छ, मिडियामा हाहाकार गरेर हुन्छ। हो
त्यो अवस्था आउँदैन, नेपालमा सिर्जना हुँदैन।
योभन्दा उन्नत अवस्था, योभन्दा उन्नत अवस्थामा हामी जान चाहन्छौँ। दुबईको राजपरिवारको टाढाको नाता कता कता छुँदो रहेछ एउटा मान्छे, त्यसलाई त्यो मिस्टर अन्सारी जसले लास उहाँको लागि स्पोन्सर गरेर उसैले गोजीबाट पैसा हालेर ल्यायो। म अहिले पनि ओपन च्यालेन्ज होइन उहाँलाई भन्छु, आज पनि मैले गएर एकजना तपाईँको बङ्गलादेश गएको, यो चुत्तो विकल्पले पनि समाधान दिँदैन। अन्तत सेनाले लिए पनि जसले लिए पनि चुनाव हुन्छ, चुनाव भएपछि दलकै हातमा गइहाल्छ। पगरी गोत्ने लङ्का जलाउने हनुमान, पगरी गोत्ने ढेँडो, काम गर्ने कालु, मकै खाने भालु टाइपको प्रवृत्ति हो। अमेरिकी राष्ट्रपतिलाई हो, मैले पूर्व राष्ट्रपतिलाई भेटेँ, जिमी कार्टरलाई, त्यो कुरा वेल नोन छ। यी चुनावको पर्यवेक्षण गर्न आउँदा त्यो सोसियल मिडियामा पनि आएको छ। तर अहिले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई भेटेको भ्रम त दिनु भएन नि मैले। त्यसकारण उहाँले भ्रामक भिडियो सेयर गर्नु भनेको अफवाह फैलाउनु हो नम्बर एक। राष्ट्रिय स्वतन्त्र पार्टीको बहिनीले जापानमा बसेर 7 जनाको ओछ्यान तताएर ए वेश्यावृत्ति गरेर नेपाल आएको भनेर उहाँको घरै बाँड्न खोजिएको छ। यस्तो अवस्था, यस्तो घिनौना अवस्था छ। त्यसकारण अनि अर्को कुरो उहाँले के भन्नुभएको छ, महान मगर समुदायलाई एकचोटि हेरेर छचोटि हाँस्छ भनेर अपमानित गर्नुभएको छ।
तपाईँलाई त हजुर
यो वास्तवमा चरम नस्लवादी सोच हो, घृणा फैलाउने अभिव्यक्ति हो।
के यो चाहिँ कानुनी प्रक्रियामा पनि अगाडि बढ्नुहुन्छ कि तपाईँहरूको टिम के छ, के कस्तो छ?
एकजना हेर्नुहोस् त बिचरा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको बहिनी नाम विकृति हुन्छ भनेर सेनाले हस्तक्षेप गर्यो, तर त्यसको जवाफमा तानाशाही तन्त्र नै त्यसको उपाय होइन। र
कतै त्यही अवस्था हाम्रो देश नेपालमा पनि आउँदैन भन्न सकिन्न नि। अहिलेको पछिल्लो समय त भ्रष्टाचारीहरू सबै सत्ता पक्ष र सत्तामा भएका र प्रतिपक्षमा भएका सबै भ्रष्टाचारीमा लिप्त भएकाहरू छन्, कतै त्यो अवस्था त देखिन्न।
त्यो राम्रो विकल्प होइन। त्यो त तपाईँलाई म भन्छु, श्रीलङ्काको केस हुँदा पनि त्यस्तै हुनसक्छ भन्थे, त्यो हुँदैन। तपाईँ ढुक्क हुनुहोस् कि त्यस्तो नेपालमा हुँदैन। नेपालमा जवाबदेही सरकार छ, गम्भीर सरकार छ, विकासवादी छ। बङ्गलादेश र नेपालको राजनीति नै मिल्दैन, त्यहाँ झन्डै टु पार्टी सिस्टम जस्तो हो।
बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले जुन राजीनामा दिएर जुन भारतको शरणमा परेकी छन् भन्ने चाहिँ समाचार आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
शेख हसिना वाजेदको सरकार लम्पट भयो, तानाशाह भयो, भ्रष्ट भयो भनेर विश्वव्यापी रूपमा आवाज उठाएको थियो। त्यसले प्रजातान्त्रिक मूल्य र मान्यता भाँचकुच गर्यो, त्यसले वास्तवमा त्यहाँ डेमोक्रेसी खोस्यो। त्यसकारण दोस्रो श्रीलङ्काको नियति त्यसले भोग्यो भनेर आइरहेछ। अब त्यहाँ पहिला पनि सैन्य कु भएको हुसेन मोहम्मद एरसादभन्दा अगाडि शेख मुजिबुर रहमान आदि इत्यादि होइन। अनि त्यसपछि त्यति मात्रै होइन, बेगम खालिदा जिया, उनी र शेख हसिना वाजेदको बिचमा ठुलो प्रतिस्पर्धा थियो र उनीहरूको वैचारिक द्वन्द्व त नभनौँ, जो स्वार्थको तानातानले गर्दा त्यो अवस्था आयो र त्यहाँका जनता आन्दोलित भए, बाध्य भए। यहाँभन्दा धेरै ठुलो गरिबी त्यहाँ हुर्कियो, बेरोजगारी भयो, महँगी भयो, गर्मी चढ्यो, मान्छेहरू एकदम अलस तलस भइसकेपछि मर्ता क्या नै कर्ता भनेर सडकमा उत्रिएर विद्रोह गरे। र त्यो चेन्ज वास्तवमा सस्टेनेबल हुन्छ त? सेनाले त्यहाँ विकास गर्छ, सेनाले लोकतन्त्र खोज्यो के त्यहाँ भन्न सकिँदैन, भन्न सकिँदैन।
के हुन्छ अबको अवस्था, के हुन्छ त? प्रधानमन्त्री नै
त्योभन्दा गए गुज्रेको शासन आउन पनि सक्छ, किनभने त्यहाँ लोकतन्त्र अपहरित भयो होला, त्यो देशमा व्यथिति हुन्छ, विकृति हुन्छ भनेर सेनाले हस्तक्षेप गर्यो, तर त्यसको जवाफमा तानाशाही तन्त्र नै त्यसको उपाय होइन। र
कतै त्यही अवस्था हाम्रो देश नेपालमा पनि आउँदैन भन्न सकिन्न नि। अहिलेको पछिल्लो समय त भ्रष्टाचारीहरू सबै सत्ता पक्ष र सत्तामा भएका र प्रतिपक्षमा भएका सबै भ्रष्टाचारीमा लिप्त भएकाहरू छन्, कतै त्यो अवस्था त देखिन्न।
त्यो राम्रो विकल्प होइन। त्यो त तपाईँलाई म भन्छु, श्रीलङ्काको केस हुँदा पनि त्यस्तै हुनसक्छ भन्थे, त्यो हुँदैन। तपाईँ ढुक्क हुनुहोस् कि त्यस्तो नेपालमा हुँदैन। नेपालमा जवाबदेही सरकार छ, गम्भीर सरकार छ, विकासवादी छ। बङ्गलादेश र नेपालको राजनीति नै मिल्दैन, त्यहाँ झन्डै टु पार्टी सिस्टम जस्तो हो। यहाँ मल्टिपार्टी डेमोक्रेटिक सिस्टम छ नम्बर एक। त्यहाँ जुन खालको भ्रष्टतन्त्र छ यहाँ त्यो छैन। यहाँ विधिको थितिको शासन छ। त्यस कारणले गर्दाखेरि तपाईँ कल्पनै नगर्नुहोस्, त्यस्तो हुँदैन यहाँ।
कसरी विधिको तिथिको शासन छ?
किन यो डेमोक्रेसी होइन?
त्यो त एउटा बोलीको भाषामा मात्रै छ देखियो, बोलीको भाषामा र लेखाइमा मात्रै देखियो
के रे कसले भन्यो? या तपाईँले यो स्वतन्त्रतापूर्वक अभिव्यक्ति दिन पाउनु भएको छ, लेख्न पाउनु भएको छ, पढ्न पाउनु भएको छ, आर्थिक स्वतन्त्रता छ, अनि त्यसपछि यहाँ जिम्मेवार शासन प्रणाली छ, के छैन यहाँ।
छ।
त्यसै असन्तुष्ट भएर हुन्छ, मिडियामा हाहाकार गरेर हुन्छ। हो
त्यो अवस्था आउँदैन, नेपालमा सिर्जना हुँदैन,
योभन्दा उन्नत अवस्था, योभन्दा उन्नत अवस्थामा हामी जान चाहन्छौँ। श्रीलङ्कामा त योभन्दा वर्स्ट सिचुएसन भएर त्योभन्दा पनि गए गुज्रेको चुत्थो विकल्पको रूपमा बङ्गलादेश गएको हो। यो चुत्थो विकल्पले पनि समाधान दिँदैन। अन्तत सेनाले लिए पनि जसले लिए पनि चुनाव हुन्छ, चुनाव भएपछि दलकै हातमा गइहाल्छ।
दलकै हातमा जान्छ। पुण्यजी जुन
पाकिस्तानमा पनि भएको परवेज मुशर्रफले गर्यो, जियाउल हकले गर्यो, तर त्यो सस्टेनेबल भएन।
हजुर पुण्यजी केही दिन अगाडि चाहिँ एयरपोर्टमा चाहिँ जुन केही दिन अगाडि जुन एयरपोर्टबाट दुबईबाट चाहिँ दुईजना व्यक्तिलाई चाहिँ जुन ज्यान मारेको केसमा चाहिँ अदालतमा थिए र उनलाई मृत्युदण्डको सजाय पनि सुनाएको थियो। त्यहाँबाट चाहिँ नेपाल ल्याउनमा चाहिँ दुर्गा प्रसाईले 1 करोड 8-9 लाख कति दिएर चाहिँ नेपाल लिए भनेर चाहिँ भ्रामक सूचना आयो। यसलाई कसरी हेर्नुभयो?
होइन, यो त नितान्त काल्पनिक र नगरेको कामको श्रेय लिने अनि त्यत्तिकै पगरी गोत्ने, लङ्का जलाउने हनुमान पगरी गोत्ने ढेँडो, काम गर्ने कालु, मकै खाने भालु टाइपको प्रवृत्ति हो। अहिले पनि दुर्गा प्रसाईले आफ्नो वालमा, उहाँको एउटा फेमस फेसबुक पेज वालमा हाल्नु भएको छ, उहाँले 1 करोड 10 लाख ब्लड मनी तिरेको भनेर ए त्यो भिडियो नि सेयर गरेको छ।
ए फेसबुकमै हाल्नु भएको छ?
यसको मतलब भनेर त के भने एकछिनको लागि पुण्य गौतमले अमेरिकी राष्ट्रपतिसँग भेटेर भलाकुसारी गर्यो भनेर तपाईँले भिडियो हाल्नुभयो।
यो खास गर्न खोजेको के रहेछ दुर्गा प्रसाईले, के रहेछ?
त्यो मैले सेयर गर्नुको मतलब चाहिँ अहिले भविष्यमा त म भेटौँला अमेरिकी राष्ट्रपतिलाई, अहिले त भेटेको छैन नि मैले। हो, अमेरिकी राष्ट्रपतिलाई हो, मैले पूर्व राष्ट्रपतिलाई भेटेँ, जिमी कार्टरलाई, त्यो कुरा वेल नोन छ, यी चुनावको पर्यवेक्षण गर्न आउँदा त्यो सोसियल मिडियामा पनि आएको छ। तर अहिले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई भेटेको भ्रम त दिनु भएन नि मैले। त्यसकारण उहाँले भ्रामक भिडियो सेयर गर्नु भनेको अफवाह फैलाउनु हो, नम्बर 1। नम्बर 2, उहाँले महान मगर समुदायमाथि हिलो च्याप्नु भएको छ। नम्बर 3, अहिले मैले तपाईँलाई गिरिबन्धु टी स्टेटको कुरा गरेँ नि, गिरिबन्धु टी स्टेटको 8 बिघा जमिनमा उहाँले त्यो सरकारी जमिनमा प्रचण्डको पालामा हकबन्दी खुलाएर P&C खडा गर्नुभएको छ। उहाँको नैतिकता मूल्य मान्यता छ भने त्यो जग्गालाई सरकारीकरण भइसकेको छ कानुन त।
अनि हस्पिटल चाहिँ के हुन्छ त सरकारी गर्नु
हस्पिटल त सरकारी हुन्छ, अब सरकारी संरचनामा बनेको चिज त सरकारी नै हुन्छ नि भाइ, नम्बर 1। नम्बर 2, महान मगर समुदायलाई एकचोटि हेरेर छचोटि हाँस्छ भनेर अपमानित गर्नुभएको छ। यो वास्तवमा चरम नस्लवादी सोच हो, घृणा फैलाउने अभिव्यक्ति हो।
के यो चाहिँ कानुनी प्रक्रियामा पनि अगाडि बढ्नुहुन्छ कि तपाईँहरूको टिम के छ, के कस्तो छ?
एकजना हेर्नुहोस् त बिचरा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको बहिनी, नाम नलिनुहोस् मानहानि हुन्छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको बहिनीले जापानमा बसेर 7 जनाको ओछ्यान तताएर ए वेश्यावृत्ति गरेर नेपाल आएको भनेर उहाँको घरै बाँड्न खोजिएको छ। यस्तो अवस्था, यस्तो घिनौना अवस्था छ। त्यसकारण अनि अर्को कुरो उहाँले के भन्नुभएको छ, कति सहयोग गरेर के गरे भन्नुभएको छ, दुबईको राजकुमार भन्नुभएको छ।
तपाईँलाई त हजुर
कसलाई गर्नुभयो हो फोन उहाँले? दुबईको राजकुमार श्रेष्ठलाई गर्नुभयो कि राजकुमार मगरलाई गर्नुभयो कि राजकुमार प्रसाईलाई गर्नुभयो कि राजकुमार गौतम कसलाई गर्नुभयो? अर्को कुरो, ढाँटको निम्तो खाइ पत्याउनु। उहाँले यदि फोन गरेको हुन्थ्यो भने नि अङ्ग्रेजी त उहाँलाई बोल्न आउँदैन, छेउमा इन्टरप्रेटर राखेर यस्तो क्यामेराहरू खोलेर उहाँले नेपालीमा बोलेर त्यसलाई संवाद बोल्न लगाउनुहुन्थ्यो। दुबईको राजपरिवारको टाढाको नाता कता कता छुँदो रहेछ एउटा मान्छे, त्यसलाई त्यो मिस्टर अन्सारी जसले लास उहाँको लागि स्पोन्सर गरेर उसैले गोजीबाट पैसा हालेर ल्यायो। म अहिले पनि ओपन च्यालेन्ज होइन उहाँलाई भन्छु, आज पनि मैले गएर एकजना तपाईँको प्यारालाइसिस बिरामीलाई 10,000 सहयोग गरेँ, फेरि जाँदैछु म, मैले सहयोग गर्छु, अस्ति पनि गरेँ। दुर्गा प्रसाईले सहयोग गरेको फाइपट्टि लगाउनुहुन्छ तपाईँहरूले, भिडियो देखाउनुहोस् मलाई। मैले त लाखौँ लाख सहयोग गरेको छु, बीसौँ लाख रोगी पीडित असहाय दुखीहरूलाई, मेरो भिडियो नै छ, तपाईँहरूले मैले मेरो सोसियल साइटमा राखेको छु। उहाँले केवल नाफा कमाउने भन्दा दायाँ बायाँ गर्नुहुन्न र उहाँले जुन अफवाह फैलाउनु भयो उहाँले सुक्को दिनुहुन्न, यो हामीलाई थाहा छ।
हजुर पुण्यजी, तपाईँलाई त के भन्नुभएको छ दुर्गा प्रसाईजीले? बौला पागलहरू, कोही भाङ्काजीहरू, कहिले गजेडीहरू, कोही जगल्टेहरूले चाहिँ उचालेका मान्छेहरू के गतिला होला नि त?
होइन, अब उहाँको जस्तो मान्छेको आचरण हो, स्वभाव हो, त्यसले त्यस्तै अभिव्यक्ति प्रकट गर्छ। कुन कुन पानी मुन्ना मुन्ना बुद्धि। अब कुनै कुकुरले मेरो खुट्टामा आएर टोक्यो भन्दैमा मैले उसलाई खुट्टामा टोक्न जानु मेरो दुष्टता र मूर्खता हुन्छ। सर्प गोमन सापले विषय ओकल्छ, कोइलीले अमृत जस्तो बाणी बोल्छ। मेरो लागि उहाँको अभिव्यक्तिलाई मैले अन्यथा लिएको छैन, किनभने उहाँको आफ्नो स्वभाव आचरण चरित्र अनुसार त्यो बोल्नुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि उहाँको अग्रजहरूले त्यसै भन्थे होलान्, अल्बर्ट आइन्स्टाइनलाई पनि त्यसै गरी घृणा गर्थे होलान्, थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने। अब उहाँलाई कतिले त्यसै भनेका छन्, उहाँलाई पनि पागल भनेका छन्, बौला भनेका छन्, आवारा भनेका छन्, माफिया भनेका छन्, ठग भनेका छन्, आफैले आफैलाई गुन्डाहरूको गुन्डा भन्नुभएको छ उहाँले।
ठग भनेका छन्। हजुर,
त्यसकारण उहाँको सवालमा यति धेरै झुटको फेरिस्त छ। मैले तपाईँलाई फेरि पनि भने, चिनिया महामहिम राष्ट्रपतिलाई उहाँले कहिले भेट्नुभयो, रुसी महामहिम राष्ट्रपति सी जिनपिङलाई कहिले भेट्नुभयो, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई उहाँले कहिले भेट्नुभयो, त्यसै गरी उहाँले भारतीय प्रधानमन्त्रीलाई कहिले भेट्नुभयो। अब उहाँको हाउडे शैलीको गफको कुरै नगरौँ, उहाँले अफवाह फैलाउनु भएको छ। उहाँ कुनै दानी पनि होइन, केही पनि होइन। फ्याङ्लो झोला बोकेर अठराईबाट झरेको त्यो मान्छेले कालान्तरमा 5000 करोडको सम्पत्ति जम्मा गरी भनेर गफ दिएका छन्। त्यो सम्पत्तिको स्रोत के हो? सम्माननीय प्रधानमन्त्रीज्यू 48 सालदेखि पावरको पदमा हुनुहुन्छ, तर उहाँले राधिका भाउजूको ब्याङ्कको जागिरबाट एउटा घरसम्म बनाउनु भएको छ, अहिले झापामा घर बनाउनु भएको छ। त्यो बाहेक के छ त उहाँको? अनि दुर्गा प्रसाई चाहिँ अथाह धनी हुन के कुबेरले ढुकुटी खोलिदिया हो त उहाँको लागि? त्यसकारण
के अब छानबिन गर्ला त अहिलेको सरकारले?
होइन, छानबिन भने त अब मगर सङ्घले पनि क्लेम गरिसक्यो। आङकाजी शेर्पाप्रति मेरो हजारौँ असहमति छन्, तर उहाँ तिब्बतियन होइन, नेपाली नागरिक हो, नोट it. अर्को कुरा के छ भने उहाँले घृणा फैलाउने, समाज विभाजित गर्ने अभिव्यक्ति दिनुभएको छ। अब उहाँको जस्तो कर्म हो त्यस्तो फल त उहाँले भोगिहाल्नुहुन्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.